मार्ने हस्पिटल रहेछ यो ब्लुक्रस भन्ने, जस्तो कि हामी ओमलाई भन्थ्यौँ होइन, ओम जस्तै यहाँ अर्को यो त्रिपुरेश्वर रङ्गशालामा ब्लुक्रस हस्पिटल मान्छे मार्ने हस्पिटल रहेछ।
नत्र भने
अब मलाई पाल्नुपर्छ, मेरा छोराछोरी पढाउनुपर्छ।
नि नर्सले चाहिँ नि सुप चाहियो, के अरे हाम्रो चाहिँ नि शेरबहादुर उसलाई सुप चाहियो अरे, त्यस्तो भन्ने
मरेको डेड बडीले सुप खान्छ? कुनै तपाईँहरूको मिडियामा थाहा छ डेड बडीले सुप खान्छ?
लोकल अन्डा चाहियो रे।
हाम्रो ठुलो होइन, थोरै सानो अपरेसन हो नि त, आफै स्कुटी चलाएर आएर बस्नु भयो नि त यहाँ।
सानो एक घन्टाको उसले डिस्चार्ज सुद्धा उसले डिक्लेयर गरेको मान्छे किन आज आएर चाहिँ त्यस्तो
के लाग्छ तपाईँलाई, हस्पिटलले के मारेकै हो त?
मारेकै हो, मारेकै हो कि उसले।
मारेकै हो? मेरो बुवालाई अपरेसन राम्रो भएको हो, जुन त्यो भोलिपल्ट लापरवाही गरेर मेरो बुवा आज यस्तो अवस्थामा हुनु भएको हो।
त्यही पनि त्यो
केटी सबै ल्याएर यहाँ हस्पिटलभित्र छ।
के राखिदिनु
अब हामी यहीँ बस्ने, हाम्रा छोराछोरी पालिदिनुपर्छ, हामीलाई खाना लाउन जिन्दगीभरि दिनुपर्छ हामीलाई।
ल हजुर है, अब त्यही हो मेरो हिजो मेरो
हामीलाई सधैँभरि हाम्रो पाल्ने मान्छे मारेपछि हामी के खाने, के गरी बस्ने?
बुवालाई अन्याय भएको छ। मेरो बुवा जस्तो अरूलाई पनि
हामीलाई हाम्रो कमाएर खानिदिने मान्छे मारेपछि अब हामी यो हस्पिटलको कोठामा यहीँ सुत्छौँ, यहीँ बस्छौँ, सबै केटाकेटी ल्याएर यहीँ बस्ने, यहीँ खाने।
हामी हाम्रो डाक्टरलाई गाली गरेर पठायौँ। उहाँले त पहिल्यै भनेको थियो नि, दसैँ अगाडि नै भनेको थियो, तपाईँहरूले चाहिँ नि हेर्नुहोस् है यो बिरामी छैन भनेर। उहाँ रुवावास पनि भयो, सबै पनि भइसक्यो, अब लिएर जानलाई भनेर।
हो, हाम्रो घरमा परिवार त रुवाबासी भएर भनेको थियो, हामी हस्पिटलमा बाँच्थ्यो हाम्रो।
तर त्यो डक्टरले चाहिँ त्यो डक्टरलाई, अर्को डक्टरलाई, हामीले लिएर आएको डक्टरलाई, एकपल्ट चेक गर्न लागेको डक्टरलाई चाहिँ नि पागल घोषित गर्छ।
अहिले यसले गाडीका गाडी पुलिस बोलाउने, हामीले दसैँ अगाडि हामीले पेसेन्ट हेर्दा आउँदाखेरि खाजा खाँदा त हामीले गोजीको पैसाले खाजा खाँदा त यसले हामीलाई सिआइडी पठायो, यसले 6 गाडी पुलिस ल्याएर हामीलाई घेर्यो।
अहिले कुन प्रशासन बोलाउनु पर्ने होइन? एकैछिन नि, सबैभन्दा ठुलो कुरा हिजो यहाँ चाहिँ अब जानु भयो, मिटिङ बसिरहेछ बेलुका अब 12-1 बजे, 3 बजे चाहिँ नि नर्सले चाहिँ नि सुप चाहियो, के अरे हाम्रो चाहिँ नि शेरबहादुर उसलाई सुप चाहियो अरे, त्यस्तो भन्ने
मरेको डेड बडीले सुप खान्छ? कुनै तपाईँहरूको मिडियामा थाहा छ डेड बडीले सुप खान्छ?
लोकल अन्डा चाहियो रे।
सर्वजन पिठो।
सुप चाहियो अरे।
फेरि मैले 1 बजे सिसामा हेर्न जाँदै उहाँको पुरै हार्टबिटै छैन। अनि त्यो के नाटक गरेको त सुप मगाएर त्यो हामीलाई के गरे, बरु अगाडि नै यस्तो भयो भने त्यही।
अब मलाई पाल्नुपर्छ, मेरा छोराछोरी पढाउनुपर्छ।
एकछिन यहाँ मम्मी प्रेसर
उसलाई चाहिँ सुरक्षा चाहिने यत्र साले चोर रानीको छोरा यहाँ आइज, तँलाई फाँसी दिन्छौँ हामी। तेरा बाउले अनुमति बिना तेरा बाउले अपरेसन गर भने 10 कक्षा परे होइन डाक्टर बन्ने साले चोर दुनियाँ मान्छे मार्नलाई।
हिजोको जुन त्यो सिबिपी लाइन गर्ने केसमा, हिजोको सिबिपी लाइन गर्ने केसमा हामीलाई जानकारी नै भने म आउँदैछु भन्दा उहाँहरूले मेरो अनुमति बिना सिधै उहाँहरूले सुरु गर्नु भइसकेछ।
हिजोको केही अनुमतिले होइन यहाँ अपरेसन गर्ने बेला छिर्नै अझ छिर्नै दिए होइन।
उहाँले त्योभन्दा अगाडि गर्दाखेरि हामीलाई सिग्नेचर गराउने गर्नुहुन्थ्यो, हिजोको केसमा गराउनु भएन।
अझ त्यो एमआरआई गर्ने बेला पनि यिनीहरूले डाक्टर कस्तो पेपर बनाएको थियो।
हिजोको केसमा मेरो बुवालाई डेथ डिक्लेयर गर्नु
हामी दिनै दिनै भेटिरहेको
भेटेको थियो, होस केही पनि थिएन, जिउँदो लास हुनुहुन्थ्यो, जिउँदो लास केही पनि थिएन। लास्ट टाइम हिजोको केसमा म थिएँ होइन, हिजोको केसमा के गर्नुभयो भने 12:20 डाक्टरले मलाई फोन गर्नुभयो, हामी गर्न लागेको छौँ भने एकछिन पर्खनु म हेर्छु, अगाडि केही गर्दा चाहिँ मलाई अगाडि देखाएर गएर ढोका उस नगरेको भए यिनीहरूले हामीलाई हिजो पनि भन्दैन थियो। यत्रो दिनसम्म मान्छे झुलाउने हो, सक्दैन भने सक्दैन, बरु अन्त ट्रान्सफर गर्नु भनेर उनीहरूले हामीलाई सल्लाह दिनु, त्यो पनि भनेन।
अन्तिममा हस्पिटललाई के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हामीलाई न्याय चाहिन्छ, हाम्रो बुढो जस्ताको जस्तै चाहिन्छ, त्यही हो, नत्र भने
होइन, यो मान्छे मार्ने हस्पिटल रहेछ यो ब्लुक्रस भन्ने, जस्तो कि हामी ओमलाई भन्थ्यौँ होइन, ओम जस्तै यहाँ अर्को यो त्रिपुरेश्वर रङ्गशालामा ब्लुक्रस हस्पिटल मान्छे मार्ने हस्पिटल रहेछ। तपाईँहरू जति पनि यहाँ मलाई सुनिरहनु भएको छ, यो हस्पिटलमा उपचार गराउन आउनु, यहाँनिर जो पनि आइसियुमा ल्याउँछ सबै डेथ डिक्लेयर भएर जान्छन्। यत्रो 40 दिनसम्म हामीले पनि अब्जर्भेसन गरेको छौँ नि यत्रो।
हस्,
त्यही हो, यो हस्पिटललाई कारबाही हुनुपर्छ। तपाईँहरू मिडियाको साथीहरू हो,
होइन, हाम्रो त्यस्तो बिरामी नै होइन, सानो हड्डी राखे हो कि यहाँ,
पुलिस सुरक्षाकर्मीहरूले पनि डाक्टरलाई नै सुरक्षा दिएर राख्नु भएको छ। हामीलाई डाक्टरसम्म जाने उसै गर्नु भएको छैन, मौकै दिनु भएको छैन। ठिकै छ, तपाईँहरूले हामीलाई न्याय दिनुहुन्छ, जनतासामु हाम्रो आवाज पुऱ्याउनुहुन्छ। यो हस्पिटललाई कारबाही हुनुपर्छ। हाम्रो यत्रो दिनकै 80-90 हजारको मान्छे ठिक हुन्छ भनेर हामीले यत्रो लगानी गर्ने, अहिले यो क्षतिपूर्ति ल्याएर आएर हाम्रो केस डिसमिस गर्न पाइँदैन, यसलाई सजाय हुनुपर्छ।
त्यस्तै चाहिन्छ।
हस् त, नमस्ते।
यहाँ चाहिँ पीडितको को हो?
सोरी साइलो छोरी
हजुर, यहाँको? यहाँको?
बुढी।
हजुर, खासमा चाहिँ के भएको म तपाईँबाटै जान्न चाहेँ।
खासमा सुरुदेखिको चाहिँ बुवालाई होइन, त्यो दाहिने हात चाहिँ अब बेसी दुखेर होइन, हस्पिटल अब डेफिनेटली दुखेर नै आइन्छ होइन, नर्मल दुखेर अनि आउनुभयो।
हजुर।
त्यस पछाडि डक्टरले हेऱ्यो, एक्सरे गर्यो। 9 गते आउनुभएको, असोज 9 गते होइन। अनि त्यस पछाडि एक्सरे गर्यो, एक्सरेमा देखिएन, तपाईँको त एमआरआई गर्नुपर्छ, न नसा कतै ब्लक भएको छ कि भन्यो। अब डेफिनेटली हामीले त ट्रिटमेन्टतर्फै जानु पऱ्यो होइन। अनि औषधि अब बुवाको सुगर प्रेसरहरूको बिरामी हुनुहुन्छ बुवा, 5-6 वर्ष भयो, धेरै पनि होइन। अनि उहाँले निरन्तर औषधिहरू पनि राम्रो युज गर्नु भएको छ, सुगरहरू एकदम कन्ट्रोलमै हुन्छ। अनि अब न सुगर प्रेसरले गर्दा हार्ट एट्याक हुनसक्छ भनेर डक्टरले भन्यो। त्योभन्दा त हामीले अब ट्रिटमेन्टतर्फै लाग्नु पऱ्यो भनेर ट्रिटमेन्टतर्फै लाग्यौँ। एमआरआई गऱ्यौँ। एमआरआई गरेपछि उहाँको यो दाहिने हात दुखेको अनि स्पाइनल यो पछाडि गर्दनको पछाडि स्पाइनल चाहिँ हड्डी ब्रेक भएको छ, त्यसले गर्दा नसा च्यापेको छ यो दाहिने हातको। अब त्यो हड्डीलाई चाहिँ हामीले अब त्यो नसा च्यापेको झिकेर स्टिलले हामीले त्यो फुटेको ठाउँमा चाहिँ रिकभर गर्नुपर्छ भने अब डेफिनेटली अब त्यहीतर्फै जानुपर्छ। अब मैले भने सुगर प्रेसरको बिरामी हुनुहुन्छ, सुगर प्रेसरको बिरामीलाई त अब अचानक त ट्रिटमेन्ट यताउता अब भनौँ न अपरेसन जस्तो गरिँदैन डाक्टर साहब। अब हामीले त अब कसरी गर्ने भन्दा अब 6 दिन जस्तो बुवा यहाँ माथि क्याबिनमा बस्नुभयो होइन। क्याबिन बसेर बुवालाई sugar pressure day by check गरेर राम्रो पोजिटिभ आएर अनि अपरेसन हाम्रो असोज 16-15 गते अपरेसनको डिसिजन भयो। उहाँले डिस्चार्ज पनि डिक्लियरै त्यतिखेर गर्नुभएको थियो, तपाईँ अष्टमीको दिन घर जान सक्नुहुन्छ, तपाईँले दसैँ मान्न सक्नुहुन्छ। सानो 1 घन्टाको अपरेसन भन्यो, 1 घन्टाको भनेपछि त अब ठिकै होला नि त, सानो भन्नेतर्फ हामी लाग्यौँ। अपरेसन गर्न बुवालाई 6 बजे लगियो, बुधबारको दिन थियो, 6 बजे लग्यो बुवालाई, 7 बजे बुवालाई ल अपरेसन सक्सेस भयो, भेट्न आउनुहोस् भन्यो। अनि 9 बजे 9 बजे गए पछाडि उहाँ जानुभयो। अनि बुवा बोल्नुभयो, हात खुट्टा चलेको एकरो बोलेपछि त त्यो डेफिनेटली अपरेसन सक्सेस भए पछाडि उहाँले बोल्नुभयो होइन। हामी त अब खुसी भयौँ, अपरेसन राम्रो भयो, अब भोलिपल्ट बेडमा ल्याउँछ भन्ने कुरा पनि भयो। अब रातभरि अपरेसन गरेपछि पोस्टअपमा लगिन्छ। पोस्टअप भनेकै एउटा बिरामीको कन्डिसन अब 24 घन्टाभित्र खराब भयो भने त्यसलाई राम्रो गर्ने होइन, ट्रिटमेन्ट गर्ने, त्यही भएर त पोस्टअपमा राखिन्छ। अनि बिहान अचानक 8 बजे बुवाको भान्जा मेरो भाइ उहाँ गएर अनि जाने बित्तिकै उसले फिका चिया अब लिएर गएको थियो। अनि त्यस पछाडि अचानक बुवालाई एक्सरे गर्न उनीहरूले गरे। त्यसपछि दुःख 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 भनेर बुवा त्यतिखेरै भुरुक्कै पेन भइसक्नु भएको थियो। भाइले देखिरहेछ, मामा मामा के भयो भनेर भने। अनि त्यसपछि ल तपाईँ गइहाल्नु गइहाल्नु भने। त्यसपछि त त्यसको 1 घन्टापछि 9 बजेपछि चाहिँ माथि आइसियुमा आएर ल आइसियुमा ट्रान्सफर गर्नुपर्छ भन्यो। अनि त्यसपछि फेरि 1 घन्टामा भेन्टिलेटर हाल्नुपर्छ भन्यो। 5% आश छ, अचानक उहाँलाई श्वास प्रश्वास गाह्रो भयो भने ल ठिकै छ, 5% आश छ भने त हामीले अब जिउँदो मान्छेलाई हामीले त्यसै त उस गर्नु भएन, बचाउनेतर्फै लाग्नु पर्यो होइन। अनि ठिकै छ, अब भेन्टिलेटरमा हाल्ने भन्यो, भेन्टिलेटरमा पनि हाल्यो। अनि त्यसपछि अब 6 घन्टा डक्टरले हामीलाई के भन्यो भने 6 घन्टामा उहाँको होस आउँछ, आएन भने चाहिँ हामीले अब अर्को फर्दर स्टेप लाग्नुपर्छ भन्यो। ल ठिकै छ भने अनि 6 घन्टासम्म वेट गरेर हुँदै भएन। अनि सिटी स्क्यान गरियो, जुन त्यो डक्टरले भने ब्रेनमा अब होस नआएर ब्रेनमा ब्लडहरू जम्न नि सक्छ, एकचोटि सिटी स्क्यान गरौँ भने ब्रेनमा त्यतिखेर सिटी स्क्यान तुरुन्तै गरियो 5 मिनटमा। बुवालाई यस्तो क्रिटिकल गाह्रो भएको थियो कि पुरै स्या स्या गर्दै हामीले त्यस्तो रिस्क लिएर होइन बुवालाई सिटी स्क्यान गऱ्यौँ। सिटी स्क्यान राम्रै भयो, रिपोर्ट पनि नर्मल आयो, ल केही पनि भएको छैन ब्रेनमा भन्यो उसले। त्यसपछि फेरि 4-5 अनि उसले 6 घन्टासम्म भन्यो यहाँ त हाम्रो 1 दिन भइसक्यो होसै आएन होसै आएन, 2 दिन भइसक्यो, ल डाक्टर किन होस आएन भनेर एमआरआई गर्नुपर्छ भन्यो। एमआरआई गर्ने भने ल ठिकै छ भनेर 4-5 दिन अपरेसन गरेको 5 दिनमा एमआरआई गऱ्यौँ होइन। एमआरआई गर्दा त उहाँको 4 ठाउँ 5 ठाउँ ब्लड क्लट भइसकेको छ, ब्रेन स्ट्रोक भन्छ होइन, त्यो भइसक्यो भने अर्थोपेडिकको हड्डीको अपरेसन गर्न आएको मान्छे कसरी त्यो न्युरोमा पुग्यो? पोस्टअपमा उहाँलाई कन्डिसन राम्रो छ, उहाँलाई उस राम्रो अब नबिग्रेको छ भने नि राम्रो गर्न त हामीले पोस्टअपमा राखिन्छ, डाइरेक्ट बेडमा नल्याएर 24 घन्टा। त्यो बावजुद पनि उहाँहरूको ठुलो त्यहाँनिर मिस्टेक भयो। डक्टरले नै स्वीकार हुन्छ यो 100मा 1-2%लाई पर्ने तपाईँको बुवालाई पर्यो भने ल ठिकै छ, अब के गर्ने भन्यो। एमआरआईमा ब्लड क्लट भयो, अब यसको अपरेसन छ कि न, अब तपाईँहरूले सक्नुहुन्न भने हामी अन्तै ट्रान्सफर गर्छौँ भन्दा डक्टरले माथि क्याबिन उसको त्यो माथि बिल्डिङमा 4 तलामा क्याबिनमा बोलाएर यस्तै मान्छे जम्मा भयौँ, पीडित पक्ष हामी सबैजना जम्मा भयौँ होइन, 200-300 जना। अनि उहाँले सबैको अगाडि भन्नुभयो 70% एकदम राम्रो रिकभर हुन्छ, 30% भनेको 30% भनेको प्यारालाइसिस हुने, तर मान्छे केही पनि हुँदैन। यहाँ त्यस्तै एउटा बिरामी हो माथि हुनुहुन्छ, नभए तपाईँहरू उहाँसँग बुझ्न सक्नुहुन्छ भन्यौँ। ल ठिकै छ, अब के गर्ने डाक्टर साहब भन्दा वेट एन्ड वाच भन्यो। ल वेट एन्ड वाच भनेपछि ल ठिकै छ भन्यौँ। अनि त्यो बिचको क्रममा बुवालाई त्यो भेन्टिलेटर राख्दा अब 9-10 दिन राख्दा इन्फेक्सन हुन्छ होइन, भेन्टिलेटर एसोसिएट निमोनिया भन्छ होइन, त्यो भइसकेको रहेछ, त्यो पनि हामीलाई जानकारी भएन। अनि औषधि मगाएको छ दिनको 22-23 हजार रुपियाँ, एउटा इन्सुलेन्सको 22-23 हजार जाने, त्यस्तै 70-80 हजारको दिनको औषधि मगाएको छ। त्यत्रो औषधि दिँदा पनि केही रेस्पोन्सै छैन। वेट एन्ड वाच भनेको छ, 15 दिन भइसक्यो, 16 दिन भइसक्यो, केही नै इम्प्रुभै छैन। जस्ट एउटा इम्प्रुभ भनेको बुवालाई बेसी त त्यो हार्टमा मुटुमा थिचेर डिप पेन भन्छ होइन, डिप पेन गरेपछि मात्र बुवाको आँखा यसो झिमझिम मात्र हुने, त्यति हो। त्यो भएपछि ल ठिक छ मान्छे छ भने हामीलाई त अब एउटा सेटिस्फाई भयो होइन। अनि त्यसपछि अनि जुन अब त्यो भेन्टिलेटर मुखमा राखे पछाडि त अब उहाँलाई गाह्रो हुन्छ। अब यो ट्र्याकोस्टोमी भन्ने यो घाँटीबाट चिरेर भित्रै फिट गर्नुपर्छ भन्ने, त्यो पनि अ काइन्ड अफ सर्जरी हो होइन। सर्जरी भने ल ठिकै छ भने हामी गऱ्यौँ, त्यो ट्र्याकोस्टोमी पनि राम्रै भएको बुवाको। अनि पछि यो भेनहरू, यो भेन स्वेलिङ भएर अब यो नसा अब दबाई नगरेर पनि उहाँलाई राम्रो सुधार नभएको हुनसक्छ भन्यो होइन। अनि त्यो सिभिपी लाइन भन्ने यहाँ राखियो होइन, जुन अहिले त्यहाँ हेर्न सक्नुहुन्छ, यहाँ राखियो। राखे पछाडि पनि उहाँको केही पनि इम्प्रुभ भएन। अनि उहाँ हामीलाई जुन अपरेसन गर्ने डक्टरले भन्दा पनि त्यो भित्र आइसियुमा बस्ने डक्टरहरूले उहाँलाई त निमोनिया भएर ग्रस्तै भइसकेको छ भने डक्टरले हामीलाई काउन्सिलिङमा एकदम राम्रो छ, 20% सुधार भयो, 25% सुधार भयो भनेर हामीलाई झुटो दिलासा दियो। ल ठिकै छ, अब डक्टरले भनेको कुरा छ नि। अनि आइसियुको डक्टरलाई करायो, तपाईँहरूले किन उहाँलाई त्यो इन्फर्मेसन के के दिया भनेर आइसियुको डक्टर, पछि आइसियुको डक्टरलाई हामीले सोद्धाखेरि उहाँले हामीलाई भन्नै भएन, सिधै तपाईँको प्रज्वल मान श्रेष्ठ डक्टरलाई सोध्नु, हामीलाई यहाँ केही पनि नभन्नु भनेको छ भन्यो।
हजुर, तपाईँको चाहिँ त्यो प्रज्वल मान श्रेष्ठ डाक्टरसँग कुरा भयो कि भएन?
ल ठिक, डक्टर एकदम उहाँसँग मेरो दिनमा 6-7 पटक भन्दा नि बेसी काउन्सिलिङ हुन्छ फोनमा।
हजुर।
हिजोको केसमा म के भन्न चाहन्छु भने हिजोको केसमा अचानक त्यो सिबिपी लाइन अलरेडी पहिल्यै राखिसकेको छ होइन। अनि त्यो उसले 3 दिन अगाडि त्यो सिबिपी लाइन पहिला राखेको झिक्यो। अनि अचानक हिजो आएर म यहाँ आउँदै थिएँ, अन the way बाटोमा थिएँ, अनि कहाँ हुनुहुन्छ तपाईँ भने म यहाँ सिंहदरबार आइसकेँ, 10 मिनट लाग्छ डाक्टर साहब भने सिबिपी लाइन राख्न आँटेको, तपाईँ कति मिनट हुन्छ भने म 10 मिनटभन्दा हामी सुरु गरिसक्यौँ भने उसले आफै डिसिजन लियो। त अगाडि गर्दा सिबिपी लाइन गर्दा मलाई बिफोर बुवाको सेल्फ ब्रिथिङ देखाएर मात्र गरेको थियो, उसले त्यो पनि देखाएन र उसले आफ्नै सेल्फ डिसिजनमा उसले गर्यो। अहिले हामीले त्यो क्वेसन किन गर्यो भन्दा बिरामीलाई गाह्रो भयो, तपाईँहरूलाई भन्ने टाइम भएन अरे। अनि त्यसो भए मेरो बिरामी के उसको जिम्मा हो त? हामीले पीडित पक्षलाई पनि त यो हुन आँटेको छ, ट्रिटमेन्ट हुनु पर्यो, खबर हुनु पर्यो नि। अनि उसले आफै अचानक गर्यो। अनि पछि म आएँ, म 12:45 बजे आएँ। अनि सिबिपी लाइन उसले मलाई 12:20 फोन गर्यो, अस्ति नै 35 मिनटमा भएको कुरो। अनि 12:45 भयो, 12:45 भयो, ल 1:30 बजेसम्म मैले कुरेँ। एक्सरेहरू लगेको पनि मैले देखिरहेको छु, पहिला पनि एक्सरे गुडाउँदै लगेको थियो, अहो भएछ बुवाको, राम्रो भएछ भने होइन, ल ठिकै छ भने उसले मलाई केही खबरै गरेन। डक्टरले मलाई भित्र पनि हेर्दैन, 1:30 2:30 भइसक्यो। त्यसपछि मैले त्यो आइसियुको ढोका मैले मरिमरि ढोका बेल बजाएँ, बेल बजी उसले ढोकै खोलेन। अरू त्यो पेसेन्टहरूले अरू जुन कुरुवाहरू हुनुहुन्छ आइसियुमा उहाँहरूले दाल सुप लिँदा पनि उहाँलाई खोल्नु भएन, दिदी हामीलाई पनि ढोकै खोल्नु भएन भने मैले त्यो भने there is something रङ, त्यहीँ रङ भइसकेको छ भनेर मैले मेरो आफन्तहरू सबैलाई कल गरेँ। अनि त्यसपछि ढोकै खोल्दैन, ढोकै खोल्दैन, मैले ढोका एक लाता हानेपछि त्यो गार्डले ढोका भत्किन्छ, इलेक्ट्रिक ढोका हो, तपाईँलाई करेन्ट लाग्न सक्छ भनेर गार्डले आफै त्यो लक हुन्छ, त्यो लक खोल्दैपछि म सिसाबाट हेर्छु त बुवाको पुरै मोनिटर पुरै प्लेन छ, पुरै टिट भएर रेड साइन भएर लास्ट एउटा पुसअप उनीहरूले त्यो जुन यो हार्टमा गर्छ त्यो लास्ट एउटा मान्छे गइसकेपछि त्यो गरेको थियो। अनि के किन किन हेरेको भनेर मलाई सिसाबाट गऱ्यो। अनि त ठिकै छ भनेर म फेरि बाहिरै गएँ, ल गर्दै होला नि त भने त्यतिसम्म मैले नराम्रो सोचिनँ। त्यसपछि फेरि आधी घन्टासम्म कुरेँ, मलाई त खबरै गरेन, गाह्रो भएको छ भने त ल तपाईँको बिरामीलाई गाह्रो भयो यसो भनेर त अरू बेला चाहिँ मलाई 5-5 मिनटमा आएर भन्ने, हिजो चाहिँ मलाई 3 घन्टासम्म उसले भनेन। त्यसपछि शङ्का भएपछि त मैले ढोकै भत्काएर म भित्र गए पछाडि त अनि ल हेर्नुहोस् तपाईँको बुवालाई त गाह्रो भयो, प्रार्थना गरौँ एकदम, तपाईँ यस्तो हेर्नै सक्नुहुन्न भने म हेर्छु मेरो बुवा मरिसक्नुभयो त्यहाँ मैले मोनिटर देखिसकेँ भन्दाखेरि त मलाई नर्सहरूले समातेर मलाई बाहिर निकालिदिनु भयो। अनि त्यस पछाडि मैले चाहिँ डेथ भयो भनेर बुवाको बाहिर आएर मेरो आफन्तलाई डिक्लेयर गरेँ। त्यो भनेको डक्टरको रेस्पोन्सिबिलिटी हो, अगाडि नै हामीलाई प्री इन्फर्मेसन हुन्छ नि त। बिरामीलाई गाह्रो भएको छ भने कुरुवा भनेको के हो त, बिरामीको अवस्था जानकारी गर्न उस गर्न।
गरेको मान्छे। अनि सिबिपी लाइन राख्नु अगाडि नै मैले सोधेँ बुवाको कन्डिसन कस्तो छ त भन्दा एकदम राम्रो छ, एकदम राम्रो छ भन्ने।
यी केटाकेटी सबै ल्याएर यहाँ हस्पिटलभित्र छ।
यहीँ राखिदिनु।
अब हामी यहीँ बस्ने, हाम्रा छोराछोरी पालिदिनुपर्छ, हामीलाई खाना लाउन जिन्दगीभरि दिनुपर्छ।
ल हजुर है, अब त्यही हो मेरो हिजो मेरो बुवालाई
हामीलाई सधैँभरि हाम्रो पाल्ने मान्छे मारेपछि हामी के खाने, के गरी बस्ने?
मेरो बुवालाई अन्याय भएको छ। मेरो बुवा जस्तो अरूलाई पनि।
हामीलाई हाम्रो कमाएर खानिदिने मान्छे मारेपछि अब हामी यो हस्पिटलको कोठामा यहीँ सुत्छौँ, यहीँ बस्छौँ, सबै केटाकेटी ल्याएर यहीँ बस्ने, यहीँ खाने।
यता दिनु त। मेरो झन् 4 वर्षको बच्चा छ, सद्य आएको बुढो, सद्य चाहिन्छ हामीलाई, नत्र भने यसलाई त्यस्तै गरी भेन्टिलेसनमा राख्ने।
हजुर,
हामी यहीँ बस्ने, म मेरो 4 वर्ष बच्चा म यहीँ ल्याइदिन्छु।
ओके। तपाईँको चाहिँ डाक्टरसँग आज कुरा भयो कि भएन?
छैन।
छैन। हिजो चाहिँ के भन्नुभयो तपाईँलाई डाक्टरले?
छोरीहरूले, मैले बुझ्दिनँ, छोरीहरूले बुझ्छन् के।
हजुर
सानो बच्चा छ नि त म 4 वर्षको, तर अब 4 वर्षको बच्चा बाउ बेगर नबस्ने हो।
दिदी, ओके दिदी, मैले थोरै तपाईँलाई अलिकति सोध्न चाहेँ। तपाईँले भन्नुभएको थियो रवि लामिछानेको टिम पनि आउनु भएको थियो भनेर, यो चाहिँ खासमा के थियो?
हजुर यो जुन यो केस के भने अब हामीलाई 6 घन्टाको अपरेसन गरेको 6 घन्टापछि चाहिँ हामीलाई होस आउँछ भन्यो। 6 घन्टा होइन 18 घन्टा भइसक्यो, एक दिन भइसक्यो, होस नआए पछाडि त भेन्टिलेटरमा अब मान्छे त्यसै पनि मरिसक्यो मान्छे राख्छ भन्ने जुन हल्ला छ नि, न हाम्रो बुवालाई त्यसरी नै पो राखेको हो कि भनेर हामीले त अब मान्छे बोलाउनु पर्यो होइन, हामीलाई पनि प्रुफ चाहियो नि त हाम्रो बिरामी के छ भनेर। अनि त्यस पछाडि रवि लामिछानेले हामीले सिधै मेरो बहिनीहरू बाहिर छ अस्ट्रेलियामा, उनीहरूलाई डाइरेक्ट फोन गरेर उहाँको टिमहरू आउनुभयो। यस्तै गरी उहाँ माथि डाक्टरको काउन्सिलिङ रुममै उहाँ पुगेर सुन्नुभयो। अनि डाक्टरले भनेको ग्यारेन्टी दिन्छु भनेपछि ल अहिले मान्छे ठिक छ, तपाईँहरू अहिले आक्रोशित नहुनु, अहिले मान्छे जिउँदै छ भने पछाडि अनि उहाँले अब त्यस्तो केही यताउता समस्या पऱ्यो भने हामी तुरुन्तै आउँछ भने हिजो इन्टरभ्यू भयो उहाँलाई, उहाँले बुझेर उहाँ साँची हुनुहुन्छ, डाक्टरले बोलेको कुरा उहाँको टिम असिस्टेन्ट उहाँले सबै सुन्नु भएको छ।
हजुर,
त्यही हो कुरा। उहाँ चाहिँ
ओके। तपाईँले चाहिँ अन्तिम अवस्थामा श्रीमानलाई देख्नुभयो कि देख्नु भएन?
अन्तिम अवस्थामा म थिएँ हिजो,
हजुर,
छोरी थियो
मलाई हेर्न नदिएको कारण मेरो त्यहीँदेखि डाउट भयो। नभए यत्रो 40 दिन हामी धैर्य गर्थ्यौँ भने हिजो किन हामी गर्दैनौँ र यत्रो 40 दिन भयो, एक दिन हामीलाई धैर्य गर्दा के हुन्थ्यो र होइन। अनि त्यो ढोका नखोलेपछि मलाई डाउट भयो। अनि मैले मान्छे अगाडि नै बोलाइसकेँ, त्यो मिसिन टेट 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 गराए पछाडि मलाई मेरो मुटु ढुकढुक भयो।
तर
अनि बुवालाई अब गाह्रो भइसकेको छ भन्यो, ढोकै खोल्दैन, ढोकै खोल्दैन, ढोकै खोल्दैन होइन।
उसले सकेन भने किन अपरेसन गर्यो त?
उसले अब अगाडि त्यो रवि लामिछाने जुन असिस्टेन्ट उहाँको टिमहरू आउनुभएको थियो, उहाँले म ग्यारेन्टी लिन्छु, म राम्रो गर्छु भनेर उहाँले हामीलाई प्रतिबद्धता दिए पछाडि नै त हामीले प्रोसेस गऱ्यौँ। नभए हामीले न अर्को अस्पताल ट्रान्सफर गर्छौँ, बरु तपाईँले सक्नुहुन्न भने म सक्छु भनेर उसले गरेपछि हिजोको दिनमा आएर ल हिजोको दिनसम्म मेरो बुवा जिउँदै थियो भने मलाई अगाडि किन त्यसले देखाएन? मेरो प्रश्न के छ भने बुवालाई गाह्रो भएको छ भने म त्यो कुरा आइसियुको 3 घन्टा म बाहिर बसेर चाहिँ मलाई किन खबर गरेन उसले? ल बुवालाई गाह्रो भएको छ भने मैले बुवालाई गाह्रो भएको छ भने म एकचोटि हेरेर मैले भने मेरो आफन्त मेरो मम्मीहरूलाई म दाजुभाइलाई सम्झाउन सक्थेँ नि त, मैले देखेको थिएँ यस्तो भयो भने।
हामीले त जसरी बचाउँछु भनेको थियो नि त,
उसले अचानक त्यो मान्छे गए पछाडि चाहिँ अनि त्यो मुटुको धड्कन बढाएको जस्तो गरेर देखाएर अनि त्यस्तो गरेर ड्रामा खेल्ने हो त। मान्छे सरासर एकचोटि अपरेसन गरेको भोलिपल्ट लापरवाही भयो ठिक छ। हिजो पनि माथि के भन्छन् भने उपचार गर्ने क्रममा साइड इफेक्ट भयो अरे। अनि मेरै बुवालाई किन साइड इफेक्ट भयो? अर्थोपेडिक गर्न आएको मान्छे किन न्युरोमा पुग्यो समस्या?
हुँदैन भने साथ छ भने हामी लान्थ्यौँ नि त।
हड्डीमा गरेर सास छैन भने हामी अन्त हस्पिटल लान्थ्यौँ, हामी अब नर्भिकमा सार्थ्यौँ यताउता भन्दाखेरि उसले ग्यारेन्टी अहिले भन्छ मान्छेको जिन्दगीमा हामी ग्यारेन्टी छैन भन्छ।
हामी उसले हुन्छ ग्यारेन्टी गरे हो नि त, उसले त हुन्छ नै भने हो नि त।
त्यसरी स्टेटमेन्ट चेन्ज गर्न हुन्छ हामीसँग त? अरू
हाम्रो ठुलो होइन, थोरै सानो अपरेसन हो नि त, आफै स्कुटी चलाएर आएर बस्ने भयो नि त।
सानो 1 घन्टाको उसले डिस्चार्ज सुद्धा उसले डिक्लेयर गरेको मान्छे किन आज आएर चाहिँ त्यस्तो
के लाग्छ तपाईँलाई, हस्पिटलले के मारेकै हो त?
मारेकै हो, मारेकै हो कि उसले।
मारेकै हो? मेरो बुवालाई अपरेसन राम्रो भएको हो, जुन त्यो भोलिपल्ट लापरवाही गरेर मेरो बुवा आज यस्तो अवस्थामा हुनु भएको हो।
त्यही पनि त्यो नसाको होइन नि त, हड्डीको गरेको कसरी दिमागमा रगत जम्छ, त्यस्तो हुन्छ
हाम्रो हड्डीको हो, नसामा उसले साइड उसले के भन्छ भने 100मा 1% हुने तपाईँको बुवालाई पर्यो। कस्तो इजिली भनेको, 100मा 1% हुने तपाईँको बुवालाई पर्यो।
होइन। यसलाई कि मार्नुपर्छ, नत्र भने हाम्रो बालबच्चा सानसानो छन्।
अनि मैले जस्तो कि मेरो बुवालाई एम्बुलेन्समा हालेर होइन, मेरो बुवालाई स्यास्याएर फ्याफ्या गर्दै एम्बुलेन्समा हालेर ल्याएको भए पो ल म मान्छु, ल गाह्रो भएर ल्याएँ।